दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी आज काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध अख्तियार लागेको छ, यसबारे महत्त्वपूर्ण जानकारी छ। सांसदको लफडाबारे प्रधानमन्त्री केपी शर्मा ओली कसरी बेप्रवाह भएका छन् त? प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेकपा एमालेमा एकपछि अर्को गर्दै फायर खुलिराखेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। संवैधानिक आयोगका 52 पदाधिकारी केपी शर्मा ओलीले नियुक्ति विरुद्धको रिटमा आज फैसला आउँदैछ, के फैसला आउँदै होला यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यसैबीच सर्वोच्च अदालतको फैसला अघि अख्तियारको अस्वाभाविक सक्रियता देखिएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे पनि निकै ठुलो खबर छ। यी यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल विरुद्ध अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले लिखित जवाफ माग्ने आदेश गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको अवहेलना निवेदनमा मंगलबार प्रारम्भिक सुनवाई गरेका न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले लिखित जवाफ माग्ने आदेश गरेको हो। 2078 सालमा अहिलेकै प्रधानमन्त्री र अहिलेकै अर्थमन्त्री रहेका बेला बजेटमा खनिजजन्य वस्तुको निकास सहितको प्रावधान सर्वोच्चले खारेज गरिदिएको थियो। विगतमा खारेज भएको त्यही प्रावधान आगामी आर्थिक वर्षका लागि जेठ 15मा ल्याएको बजेटको बुँदा नम्बर 87मा राखिएपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री र अर्थमन्त्री विष्णु पौडेललाई विपक्षी बनाएर अदालतको अवहेलना मुद्दा दर्ता गरेका थिए। यही जेठ 25 गतेमा दर्ता भएको मुद्दा मंगलबार जेठ 27मा संयुक्त इजलासको पेशीमा चढेको थियो। बजेट वक्तव्यको 87औं बुँदामा भनिएको छ, प्रकृति तथा खनिजजन्य वस्तुको व्यावसायिक उत्पादन र बजारीकरण निजी क्षेत्रलाई सहभागी गराइनेछ। तर दर्शक महानुभावहरू, दिनेश त्रिपाठीले यही बुँदा विगतमा अदालतले गरेको परमादेशको खिलाफमा रहेको भन्दै अवहेलना मुद्दा दायर गरेका छन्। उनले मुद्दामा अवहेलना कसुरमा 24 घण्टाभित्र अदालतमै उपस्थित गराएर बयान लिन र उक्त बुँदा कार्यान्वयनमा रोक लगाउन समेत माग गरेका छन्। 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना सहित भविष्यमा सार्वजनिक पदधारणाका निमित्त अयोग्य घोषित गर्न पाउन समेत उनले माग गरेका छन्। दर्शक महानुभावहरू, संवैधानिक आयोगका 52 पदाधिकारी विरुद्धको रिटमाथि सर्वोच्च अदालतले आज फैसला सुनाउने भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 र 2078मा अध्यादेश मार्फत 13 संवैधानिक निकायका कुल 61 पदमध्ये रिक्त 52 संवैधानिक पदाधिकारी नियुक्त गरेको थियो। संवैधानिक परिषदले नियुक्तिका निमित्त गरेको सिफारिस तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गरेकी थिइन्। परिषद बैठकमा तत्कालीन प्रधान न्यायाधीश चन्द्र शमशेर राणा र राष्ट्रिय सभाका तत्कालीन अध्यक्ष गणेश प्रसाद तिमल्सिना सामेल थिए। संविधान विपरीत जारी अध्यादेशका आधारमा बोलाइएको संवैधानिक परिषदको बैठक तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवाले बहिष्कार गरेका थिए। अध्यादेश मार्फत गरेका ती नियुक्ति विरुद्ध अधिवक्ता ओमप्रकाश अर्याल, कीर्तिनाथ शर्मा, सुलभ खरेल, स्मृति खरेल, निशान्त बाबु खड्का, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले 15वटा रिट दायर गरेका थिए। पटक पटक सुनवाई हुँदै आएको थियो। रिटमा फैसला नहुँदै 32 पदाधिकारीको 4 वर्ष कार्यकाल गत माघ 21मा सकिसकेको छ। बाँकी 20 पदाधिकारीको पनि कार्यकाल अन्तिम चरणमा रहेको छ। त्यसैले संवैधानिक आयोगका 52 पदाधिकारी नियुक्त विरुद्धको रिटमा आज फैसला आउने भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो झड्का लाग्ने पक्का भएको छ। यता भने दर्शक महानुभावहरू, सांसदको लफडाबारे प्रधानमन्त्री केपी शर्मा ओली बेप्रवाह देखिएका छन्। प्रतिनिधि सभामा 2 सातादेखि एकै नासको गतिविधि चलिरहेको छ। सभामुखले बैठक सुरु भएको घोषणा गर्न नपाउँदै प्रतिपक्षका सांसदहरू उठ्छन् र टेबल ठोक्छन्। प्रतिपक्षले विरोध गरेपछि सत्तापक्षका सांसदहरू पनि उठ्छन् र टेबल ठोक्छन्। दुवै पक्षका सांसदहरूले दुई हातले टेबल ठोक्दा सांसदमा हल्ला झन बढ्छ। त्यसपछि सभामुख लामो समय विरोध सुन्न पनि तयार हुँदैनन्।
र केही मिनेटमै बैठक स्थगित गर्छन्। यसै दृश्य जेठ 25 गते 13 मिनेट, जेठ 26 गते 7 मिनेट र जेठ 26 गते 6 मिनेट देखियो। जेठ 13 यता 12 पटक प्रतिनिधि सभाको बैठक सूचना नै टाँस गरेर स्थगित भएको छ। यो सांसदको लफडाबारे प्रधानमन्त्री केपी शर्मा ओली भने निकै बेपरवाह देखिएका छन्। भिजिट भिसा प्रकरणले सांसद निरन्तर अवरुद्ध रहँदा सत्ता साझेदार दल काङ्ग्रेसका नेताहरू संयोजनकारी पहल गर्दैछन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट भने आवश्यक सक्रियता नदेखिएर बेपरवाह देखिएका हुन्। दर्शक महानुभाव, यता भने बालेन्द्र शाह बालेनमाथि पनि अख्तियारले छानबिन गरिरहेको खुलासा भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनमाथि भ्रष्टाचारको आरोप लागेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध के केपी शर्मा ओलीले फायर खोलेका हुन् त त्यो भने हेर्दै जाने हो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फ्रान्सको पेरिसमा भएको 77औं कान्स फिल्म फेस्टिभलमा गरेको भ्रमणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। आयोग स्रोतका अनुसार मेयर र उनका सचिवालयका सदस्यहरूको वैदेशिक भ्रमणका क्रममा भएको खर्चबारे प्रश्न उठाउँदै उजुरी परेपछि यसबारे प्रारम्भिक छानबिन गरिएको थियो। त्यस क्रममा थप कैफियत देखिएपछि अनुसन्धान अगाडि बढाइएको आयोगका एक अधिकारीले बताएका छन्। महालेखा परीक्षकको प्रतिवेदन 2082मा समेत काठमाडौँ महानगरपालिकाले भ्रमण खर्च बापत 52,54,077 रुपियाँ बराबर खर्च गरेको देखिएको भन्दै अधिकांश भुक्तानी नियमित सङ्गत नभएको उल्लेख गरिएको छ। स्थानीय तहका कर्मचारीहरूको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 अनुसार कर्मचारीको विदेश भ्रमणका लागि राजपत्राङ्कित विशिष्ट श्रेणी र प्रथम श्रेणी बाहेक अन्यको हकमा सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयको सचिवालयले मनोनयन गर्ने व्यवस्था छ। तर त्यस विपरीत पदाधिकारी र कर्मचारी वैदेशिक भ्रमणमा भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनमाथि अख्तियार लगाइदिएको सामाजिक सञ्जालमा बताउने गरिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अध्यक्ष केपी शर्मा ओलीको तेस्रो कार्यकालका लागि पनि चुनिने चाहना र पुनः सक्रिय राजनीतिमा फर्किएर नेकपा एमालेको नेतृत्व सम्हाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको महत्वाकांक्षीले दुई पक्षबीच वाक युद्ध सुरु भएको छ। दुवै पक्षले एक अर्काको कार्यशैली र नियतमाथि प्रश्न उठाउँदा तथा नेतृत्वको उमेर हदका विषयमा मतभेद देखिँदा पार्टीभित्र ध्रुवीकरण बढ्दै गएको छ। विद्यादेवी भण्डारी चीन भ्रमणबाट फर्किएपछि केपी शर्मा ओलीसँग वाक युद्धमा चर्किँदा समर्थक पनि जोडिन थालेका छन्। केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीचको शक्ति सङ्घर्ष नेकपा एमालेको आगामी भदौमा हुने भनिएको विधान र 2082 सालको अन्त्यसम्म गर्ने लक्ष्य राखिएको नियमित महाधिवेशनमा देखिने उनीहरू निकट नेता कार्यकर्ताले बताएका छन्। नेकपा एमाले भित्र आन्तरिक लोकतन्त्र कमजोर रहेको भनिरहेका बेला सुमधुर सम्बन्ध रहेको मानिएका ओली र विद्यादेवी भण्डारीको बीचको मतभेदले नेकपा एमालेको आन्तरिक एकतालाई चुनौती मात्र दिएको छैन, आगामी राजनीतिक परिदृश्य।